देखाङ
देखाउनु न, के हुन्छ
हुन्छ देखा। Hello guys, welcome to my channel. अन्त
बोजू जस्तो लाग्यो त।
स्वागत छ तपाईँलाई फेरि पनि मेरो नयाँ भिडियोमा। आज चाहिँ म ड्युटीबाट नै भिडियो स्टार्टिङ गरिरहेको छु। अन्तखेरि चाहिँ फर्स्ट अफ अल चाहिँ हामी चाहिँ अब चिया खान आँटेको छौँ, नमकको चाय। हामी चाहिँ नुन पनि घरबाटै लिएर आउँछौँ, तातो पानीमा ब्ल्याक टी बनाएर।
के भन्दैछ?
सो अब चाहिँ देखाङ
देखाउनु न, के हुन्छ अरे?
हुन्छ देखो त,
के हो?
फेस रिभिल गरिदिउँ तपाईँहरूको।
देखाउ न, के को?
यहाँ हुन्छ हाम्रो सलमादी हो, यहाँ हुन्छ डोमादी, हेलो गरिदिनु।
नमस्ते, हेलो, हाई।
यहाँ हुन्छ सुरक्षा दिदी, खोइ शारदा।
गयो।
आज चाहिँ ढिलो भयो नि त कि, अन्तखेरि ढिलो भएर चाहिँ हामी चाहिँ 9:30मा आइपुग्यौँ हो। अब आज बेलुका पनि 6:30।
9:30मा आउने चाहिँ म मात्रै है तर।
अन्तखेरि ऊ पनि सँगै भएको नि त।
म पनि ढिलो आएको। ए, हाम्रो म्याम।
उसलाई देखा देख, हाम्रो चाहिँ यहाँ फ्रन्ट अफिसको म्याम हुनुहुन्छ यहाँनिर, मिसेस के पो
के पो मिसेस पऱ्यो त
मिस है,
मिस हौ, म्याम हौ, म्याम।
मिस बुनी छेत्री।
200 2 3 चाहिँ नि म यहाँनिर बुकिङ आएको है गेस्ट हो।
अन्तखेरि अब चाहिँ हामी लुगाहरू फेरेर चाहिँ अब चाहिँ काम स्टार्टिङ गर्छौँ।
अन्त जुन चाहिँ 211 900 भनेको छ नि, त्यो 211।
सो हेर्दै गर्नु होला। सो गाइस, अब चाहिँ हामी रुम साफ गर्न आँटेको होइन। आज चाहिँ म तपाईँहरूलाई टोटल रुमको बारेमा हामी देखाउँछौँ। म देखाउने छु तपाईँहरूलाई यस्तो हुन्छ हालत चाहिँ हो। त्यो चेकआउट भएको रुमहरू हो। रुम चाहिँ त्यति साह्रो खासै त छैन, अब यसलाई चटक्कै बनाउँदाखेरि चाहिँ एकदमै दामी हुन्छ। सो तपाईँहरूलाई अहिले देखाउँछु ल साथीहरू। मैले चाहिँ भुत्तुकै बिर्सेछु रुम मिलाएर चाहिँ उतापट्टि होइन, यहाँको चाहिँ मिलाइसक्यौँ। अब हामीले दुईवटा रुम मिलाइसक्यौँ होइन, उतापट्टिको चाहिँ भुत्तुकै बिर्सेछु नि त, तपाईँलाई देखाउँछु ल। भिडियो बनाउन जानु होला है। यस्तो भयो नि त अघिको रुम चाहिँ, भत्केको रुम चाहिँ के। अन्तखेरि वासरुम पनि यस्तो भयो, यतिको भइरहेको छ। यसरी चिटिक्कै भइहाल्यो नि त रुम चाहिँ हो। बुहारी मोनु बुन्थुले के गर्दैछ? खाना बनाएको? के बनायो
होइन, डल्लै मिक्स भेजिटेबल छ हौ, डल्लै माथि।
खै देखो त। मटर सिबी,
मटर आलु उयो त्यो दाना दाना भएको
के दाना चाहिँ
उयो तपाईँले दिनुभएको नि।
सिबी?
होइन, अर्कै हौ त्यो।
आमा नि मेरो आमै छैन, आमा कहाँ गयो मेरो आमा? अन्त मोनु बुन्थुरे यस्तो ह्यान्डसम भएको छ, कस्तो ह्यान्डसम क्युट भएको छ है। योले चाहिँ यहाँनिर भिडियो हेर्नु हुँदै रहेछ।
ए मलाई गर्नुभएको थियो, मेरोमा नेटवर्क गयो।
अब कपिराइट लाग्छ। योले चाहिँ यहाँनिर भिडियो हेर्दै नाति पक्रिरहनु भएको रहेछ नि त। नाति चाहिँ कस्तो क्युट भएको छ हेर्नु न यहाँनिर गाइस, भन्नु हुँदैन त्यस्तो।
सुनि पो बस्नु मान्छे।
आमा मन जानु बाबा अन्त अन्त पो भन्दै रहेछ। अन्त एउटा कुरा गाइस, एउटा कुरा के हो भन्दाखेरि चाहिँ आमाले चाहिँ यहाँनिर लुगा राख्नुहुन्थ्यो हो। आमा चाहिँ अब छोडेर जानु भएको हामीलाई, उता काम गर्नु जाँदा हो त नि त, आउँदैन त अरे। अन्त लुगाहरू पनि डल्लै लगेर गएको छ, नभए यहाँ थाक्थ्यो नि त लुगा हो। योलाई छोडेर चाहिँ बुहारीलाई चाहिँ युको पासमा छोडेर गएको अरे। अनि युको भन्दाखेरि चाहिँ के पो भन्छ, यो नै हो नि है, यो हो कि यो
बोजूलाई यो
यो यो
हजुर बोजू भन्नु अब बोजू नै बोजू भने एउटै हो।
यो यो भन्छ नि है। म त आमालाई यो यो भन्छु नि त के।
हाम्रो
आमा सानो बाबा,
हो फुपू आउनुभएछ हो।
सानो बाबा। हाम्रो भाइ त 5 किलो आधी त 6हरू पुग्यो होला है बुहारी।
हजुर।
निकै अस्तिको भन्दा भएको छ नि त है।
अब भोलि
अन्त मैले युलाई चाहिँ यहाँनिर के ल्याइदिएको छु भन्दाखेरि तपाईँलाई त मैले उयो ल्याइदिएको सक्खरखण्ड ल्याएको थिएँ कि सुनेर।
ए हजुर।
अन्त भाइलाई त मैले यहाँबाट चाहिँ निकाल्दैछु तोसरोटी प्याम्पर्स हेरेको।
हो भाइ, आम्बो हेरेको नि।
तिमीले यस्तो मजाले अन्त हिजो त तिमी त अन्त केटी देख्दै हाँस्यौ अरे त
भोलि नै त हो त, भोलि भ्याक्सिन हो
भिडियोमा। ला भोलि हो।
16 तारिक।
छुई छुई गर्नुपर्छ अरे नि हौ, अब धुनै पर्यो।
अन्त रुगा मार्केट ज्वरोहरू आउँदैछ भने त नगर्नु भन्छ त, नलाउनु भन्छ त।
खै अब के हुन्छ हौ त्यतिखेर।
एकपल्ट फोन गरेर भन है आशालाई।
हुन्छ
कति कति महिनाको छ डेट?
1.5 महिना।
भोलि पुग्छ 1.5 महिना?
भोलि 1 महिना आधी,
फेरि कराउँदो होला।
अन्त फेरि 2 महिना आधी छ,
बुइ ज्वरो आउँछ नि हौ।
अन्त त
2 महिना आधीको छ, 3 महिना आधी, त्यहाँदेखि एकैचोटि 9 महिनाको छ, त्यहाँदेखिको यति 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 16 तारिक यहाँनिर यहाँ छ
कति कति महिना अरे? होइन 1.5 महिनामा लाउनुपर्छ होइन? सो
1.5 महिना यति।
2 महिना ए 2.5 महिनामा, 3.5 महिना त्यस्तोमा।
हजुर
खार लाग्यो
कहाँ पो राखेको छन् अघि?
त्यहीँ राखिदिएको थियो।
नि, सर्क्यो नि।
होइन, मैले यता सारेको थिएँ, यता सारेको थिएँ।
ढ्याउ गराएन भने त यसरी उल्टी गरिबस्छ है।
गर्छ ढ्याउ, कस्तो मजाले गर्छ।
कहाँ पो थन्कैछ होला नि,
टमाटर चाहिँ किन यहाँ राखेको?
ए यहाँ
भात चाहिँ पाएको बिहानसम्मको लागि पाएको।
हजुर
अब बुहारी ज्वानो छ पुरै छ, अलिकति देऊ देऊ उयोलाई प्रियङ्कालाई।
छ यति छ, एउटा प्याकेटै लानु नि।
ज्वानो पुरै ग्यास भइरहेको छ नि त कि। किन अर्को प्याकेट छ?
ए छ यति छ।
कहिले ल्याएको?
खाएको पनि देख्दिनँ यसले।
अस्ति मम्मीले ल्यायो।
त्यही त खाँदैन है ट्याक्कै। यो खायो भने त आम्मामा दुध त सानो डरलाग्दो आउँदैन होला
जम्सा
अपुइ हो
नि है। अन्त मुटुन तिमी कस्तो छ होला हौ? हाँ हेर दुई टुप्पे छ,
नाक
रिस कडा
डेन्जर हुन्छ नि यस्तो त है। छोला छक्कै पर्छ होला है देख्यो भने।
8-9 दिन पनि है भाइ।
आमै हाई हल्का दिँदो रहेछ,
कति कति म त देखेकै छैन उसको बाबा।
देखेको छैन नि है।
अँ अब ऊ फोटोमा मात्रै।
फोनमा बात पनि भएको छैन होला।
अँ
अस्ति पहिला बातमा गएको
पहिला हुँदो त्यो अहिले अहिले फेरेको होइन।
ए निपो ल्या साँच्ची नै भोलि त गरिहाल्छ नि।
गरेको रहेछ। तत्तु गले भाइले तत्तु गल्यो।
सानो प्याम्पर्स त लगाइदियो उयोलाई,
एकछिन तन्कियो कि त निकाली त हाल्छ।
नाक फुलाउनु थाल्यो कि त।
ए यहाँ हेर्नु त, यता ऊ यता भिडियो हेर्दैन, भिडियो
आमामामा कस्तो दामी नानी तिमी हेर।
टाउको उठाएको हेर्नु है भन्दैन नि।
आमामामा
म 1.5 महिना भोलि मात्रै पुग्छ।
हेर ऊ चेम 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 चेम
हेर्नु टाउको
आँखा कति टड्कालो।
चेम चेम। अब्बुई आँखा हेराइ त हौ।
बोजू जस्तै मम्मीले
के डेन्जर आँखा हौ। हेर 1.5 महिनाको नानी
टाउको त अन्त
कर गतिलो छ टाउको त। तिमीपट्टि जाने रहेछ नानी है, शनिरपट्टि जान्दैन रहेछ एउटा पनि।
है तिमी म जस्तो छ हौ।
बाई ओइ
हाँसिदेऊ न भाइ डल्लोलाई।
2-3 महिनाको नानी जस्तो देख्छ हेर।
टाउको त अन्त हेर्नु
मान्छेको कसैको यस्तो
हेर ऊ
थाम्नु पनि पर्दैन, पछाडि धरालोमा सपोर्ट गऱ्यो भने मात्रै।
आमानि तिमी सानो बाबा सानो सानो बुन्टु रे, ए बुन्टु रे माइला। 6 किलो पुग्यो होला, अस्ति 5 किलो कति थियो अन्त पुग्यो नि।
अब त पुग्यो होला हौ। 5 किलो 300 थियो हौ, 300 ग्राम हो।
आमा रोक्छ रोक्छ रोक्छ। आमै के साह्रो नराम्री हौ तिमी हाँ? आँखा त के हो डेन्जर पो हेरिदिन्छ त यो त है।
अनि त क्लियर न क्लियर
गतिलो गतिलो आँखाले हेर्दैछ। बाई बाई आगु बाई मुतुवा बाई।
हौ गर्दैन नि भाइ।
नाकमा ठेडिएर
रहेछ नि नाक लामो होला त तपाईँको नङ
कहाँ हौ निकाल्नु हुँदैन त, ब्रेनमा जान्छ भन्छु।
पोस्छ हौ यहाँ
सरी नि त्यो
यो नाकको नसा ब्रेनसँग उयो हुन्छ अरे, हुँदैन।
निक्लिन्छ हौ यति त। अस्ति त योभन्दा तलै पो थियो।
आफै निकाल्छ दुध खाँदा उल्टी गर्दा नाकबाट है।
यसले अवस्था जान्छ साह्रै। लु आमामा
अघि तपाईँले
बुन्टुले माइलो फुपूको काखमा सुतिरहेको छु म भन्दै न। हेरेर त सुत्छ है।
नानी होइन, बोजू पनि छैन, कता गयो भाइको बोजू,
कहिले आउने अब?
आउँछ कि आउँदैन। उतै भए सेटल हुन्छ, लुगाहरू नराखेको दोकानमा त
कहाँ सेटल हुन्छ?
त्यत्रो लुगा डल्लै,
आउँछ नि, नानीको मायाले पनि आउँछ।
त्यत्रो लुगा त लगिरहेको छ, कहाँ आउँछ अब।
डल्लै गर्मीको त थियो। को हो मिस कल मात्रै पो गरेको हौ
ए साँच्ची सर्दीको दबाई सोधिदिउँ भनेको भुत्लुकै बिर्सेछु।
सुनिताले।
दोकानमा पुरा मान्छे थियो नि त, पुरा मनपर्छ नि त मलाई सक्खरखण्डा पिण्डालुहरू क्या।
हाम्रो त्यो त दुम्सीले नै मुर्साले नै केही राख्दैन हौ त्यो त। यस्तो रोपेन त्यो चाहिँ हातमा हातको निकाल्यो। उठाइनस्
बुहारीले नखाउ ल,
फेरि हाल्यो।
नखाउ। ओ my God, काखमा बाँध्नु भएछ है हाते बानी है।
ए उयोले नै लग्यो।
घर गएको ल, तिमी छुट्टिरह ल। गएको गाडी पनि जाम भइरहेको होला, 8:30 पनि भयो।